जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।
नमस्कार, रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको कार्यक्रम जनप्रतिनिधिमा हार्दिक स्वागत छ। यो कार्यक्रम सोमबारदेखि शुक्रबारसम्म सातामा 5 दिन बेलुका 7 बजे प्रसारण हुन्छ भने भोलिपल्ट बिहान 9:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रम जनप्रतिनिधिमा हामी स्थानीय सरकारको नेतृत्व गरिरहेका जनप्रतिनिधिलाई जनताका प्रश्न गर्छौं। जनप्रतिनिधिले उम्मेद्वार हुँदा गरेका घोषणा र अहिले जिम्मेवारी पाएपछि प्राप्त गरेका उपलब्धिको समीक्षा यो कार्यक्रममा हुनेछ अनि पालिकालाई समृद्धिको बाटोमा अघि बढाउन हाम्रो खबरदारी रहनेछ। आजको कार्यक्रम झापाको झापा गाउँपालिकाको काम र गतिविधिका विषयमा केन्द्रित रहनेछ। झापाका 15 स्थानीय तहमध्ये 7 गाउँपालिका छन्। यीमध्ये सबैभन्दा पुरानो बस्ती रहेको र विकट मानिएको क्षेत्र झापा गाउँपालिका हो। साबिकका कुमरखुद, टाँगनडुब्बा र शरणामर्ती गाविसहरूलाई समेटेर झापा गाउँपालिका तयार गरिएको हो। राष्ट्रिय जनगणना 2078 को जनगणना अनुसार झापा गाउँपालिकाको कुल जनसंख्या 29,302 छ। यी जनसंख्या 8,515 घरधुरीमा छन्। झापा गाउँपालिकाले आफ्नो स्थानीय तहलाई नमुना पालिका बनाउने योजनाका साथ काम गरिरहेको छ। शैक्षिक सुधारको बाटोमा 9 कक्षाका विद्यार्थीलाई साइकल वितरण गर्ने, 11 र 12 कक्षाको अध्ययन निशुल्क गराउने, प्राविधिक शिक्षा पढ्नेलाई वार्षिक आर्थिक लगानी गर्ने योजना पालिकाले सञ्चालन गरिरहेको छ। पालिकाले मकै जोनका रूपमा कृषि काम गरिरहेको छ। अहिले पनि बाटोको पिच भागमध्ये आधा भागमा मकै सुकाउने गरिएको छ। घरमा मकै सुकाउने अवस्था नभएपछि पालिकाले नै बाटोमा सुकाउने अनुमति दिएको पालिकाकी कार्यवाहक अध्यक्षको दावी छ। पालिकामा 7 वडामा गौरव आयोजनाहरू सञ्चालन भइरहेका छन्। झापा गाउँपालिकामा जनप्रतिनिधिहरूले आफूलाई निष्पक्ष बनाउने गरी काम गरिरहेको दावी गरेका छन्। यसै विषयमा झापा गाउँपालिकामा भइरहेका काम, गतिविधि लगायतका विषयमा पालिकाकी कार्यवाहक अध्यक्ष अन्जुदेवी थपलियासँग कुराकानी गरौं। कार्यवाहक अध्यक्षज्यू, तपाईँलाई जनप्रतिनिधिमा स्वागत छ।
धन्यवाद सर।
तपाईँले नेतृत्व गरिराख्नु भएको झापा गाउँपालिकालाई संक्षिप्त रूपमा चिनाइदिनु न, यो कस्तो पालिका हो?
यो पालिका चाहिँ एउटा नमुना पालिका छ। 15वटा गाउँपालिकामा यो अलिक पृथक ढङ्गले नयाँ ढङ्गले चाहिँ काम गरिरहेको छ यस पालिकाले। यसमा चाहिँ हामीले धेरै काम भन्नाले हामीले वृद्धदेखि बच्चासम्मका कामहरू जोडेर गएका छौँ। जस्तै 9 क्लासको विद्यार्थीलाई छात्र छात्रालाई साइकल, 11 12का स्टुडेन्टहरूलाई निशुल्क हामीले पढाइराखेका छौँ। प्राविधिक शिक्षालाई हामीले प्रोत्साहन, अब प्राविधिकमा धेरै खर्च लाग्छ, पढौँ हाम्रा बालबच्चा भनेर हामीले प्राविधिक झापा गाउँपालिकाभित्रका सम्पूर्ण प्राविधिकलाई हामीले वर्षको 12,000 दिँदै आएका छौँ। शिक्षामा हामीले भौतिक सुधारहरू स्कुलका, पहिला हाम्रो स्कुलमा निकै सामुदायिक विद्यालयहरू खस्किएको थियो, यसपालि निकै राम्रो भइरहेछ। त्यसैले अब स्वास्थ्यमा हामीले म स्वास्थ्य कर्मी
यसमा क्रमैसँग म आउँछु। जस्तै यो पालिकालाई चिनाउने गरी, जस्तै झापा गाउँपालिका भनेर बाहिरबाट चिन्ने,
यो मकै जोन पालिका भनेर पनि चिनिन्छ। यहाँको हजारौं लाखौं किसानहरूले मकै उत्पादन, अहिलेको हाम्रा पिचहरू नभएको भए कहाँ सुकाउनुहुन्छ होला, ती पिच कुनै खाली छैनन्, आधी भाग यहाँ जनताले मकै सुकाउनु दिनु हुँदैन भन्दा पनि मैले आधा पिच चाहिँ मकै सुकाएर मकै जोन छ। यहाँ लाखौं करोडौं मकैबाट हामीले उत्पादन गरेर मकैहरू किसानहरूले बेच्नुहुन्छ। यहाँको आय स्रोत भनेको कृषि प्रधान देशमा एउटा झापा गाउँपालिका पनि गनिन्छ। त्यसैले कृषिमा हाम्रा मोटर साझेदारी छन्। मोटर
जस्तै यसलाई केही अलिकति थोरै सबैले बुझ्ने गरी कुराकानी गरौँ। कृषि र मकै उत्पादनलाई मकै जोनको रूपमा झापा गाउँपालिका अहिले परिचित छ। यो सँगै मकैको उत्पादन बढाउनको लागि चाहिँ संस्थागत रूपमा पालिका र किसानहरू बीचको साझेदारी कस्तो छ?
साझेदारी हामीले जति किसानहरू छन् हामीले 80% मकै जोनको खेती भएकोले अब बिउ बिजन भन्दा पनि हामीले 80% चाहिँ हामीले किसानलाई पानी निशुल्क तिरिदिएको छ पालिकाले, 80% बिजुलीको बिल सिँचाइको लागि।
हजुर,
अनि त्यसैले घरको न्यून वर्गका मानिसहरूलाई 50 युनिट बिजुली हामीले फ्री गरेको छ। तपाईँको मृत्यु संस्कारमा हामीले 20,000 पालिकाभित्र नागरिकता प्राप्त।
होइन, एकैछिन कृषिमै मात्रै जोड्यौँ न थोरै। जस्तै तपाईँहरूले एउटा पानीका लागि विद्युत महसुलमा 80% अनुदानको व्यवस्था गर्नुभयो, अर्को चाहिँ विपन्न वर्गको लागि विद्युत 50 युनिटसम्मको विद्युत महसुल तपाईँहरूले तिरिदिनु हुने भयो। यो सँगसँगै किसानहरूका गुनासाहरू चाहिँ के हुन्छन् भने समयमै मलखाद, बिउ बिजन नपाएको भन्ने हुन्छ।
हो, अर्को कुरो तपाईँको
यसमा चाहिँ पालिकासँग कस्तो साझेदारी छ?
यस मल त अब यो गाउँपालिकाले गर्ने होइन, युरिया डिएपीहरू कम आउँछ, त्यसमा हामीसँग जनताको धेरै गुनासो छ। यो केन्द्रीय सरकारले गर्नुपर्ने काम हो, हामी गर्न सक्दैनौँ। यो केन्द्रबाटै मल विभाजित भएर आउँछ, मलको चपेटा हुन्छ। मल पनि हामीले अब भन्नुहुन्छ कि हुँदैन, हामीले इन्डियाबाट ल्याउनलाई पुलिस प्रशासनहरूलाई 2 बोरा 4 बोरा 2 बोरा चाहिँ प्रत्येक किसानहरूलाई उताबाट आउँदा दुःख थियो, त्यो चाहिँ हामीले फ्री गरिदिनु भनेपछि अहिले किसानहरू इन्डियाबाट पनि मल ल्याएर यहाँ मकै जोनहरू उत्पादन गरिरहनु भएको छ।
एकदमै यो प्रतिनिधि सभा अनि राष्ट्रिय सभामा पनि पटक पटक उठेको विषय, जस्तै ठुल्ठुलो चाहिँ अवैधानिक रूपमा ल्याएकोलाई चाहिँ नियन्त्रण गर्नुहोस्, एक दुई बोरा किसानले ल्याएकोलाई आफ्नो काम गर्नका लागि ल्याएकोलाई रोक्नुपर्छ भन्ने आवाज संसदमा पनि उठेको छ।
यहाँको मलले पुग्दैन।
तपाईँहरूले त्यसको पहल गर्नुभएको छ। मकैको हामीले कुराकानी गऱ्यौँ, मकै सँगसँगै त्यही रूपमा फल्ने धान पनि हो। धानको अवस्था चाहिँ कस्तो रहन्छ?
धानको चाहिँ अब सरदरमा धान चाहिँ 2 बाली कसैले लाउनुहुन्न, एक बाली छ। यो चाहिँ यथावतै छ, धान जोन छैन। धान पनि यहाँ धेरै नै उत्पादन गर्नुहुन्छ, तर मकै जोन जस्तो छैन, धान
जति मकैबाट आम्दानी हुनुपर्ने धानबाट त्यति भएको छैन।
छैन, हुन्छ तर त्यस्तो चाहिँ छैन।
जस्तै अब यसमा चाहिँ किसानहरूले उत्पादन गरेको अरूतिरका गुनासाहरू चाहिँ उत्पादित सामग्रीहरू बजारमा बिक्री वितरण गर्न सकिँदैन भन्ने छ। यहाँ उत्पादन भएको मकै अनि धानको बिक्री वितरण चाहिँ अवस्था कस्तो छ?
यहाँ यसको बिक्री वितरण चाहिँ बाहिरै उहाँहरूले माथि माथिल्लो निकायहरू ठुल्ठुला कम्पनीहरूलाई नै उहाँहरूले आफ्नो खुसीले किसानहरूले कहाँ दिन उहाँहरूलाई उचित हुन्छ, उचित मूल्य कहाँ पाउनुहुन्छ उहाँहरूको खुसीले दिनुहुन्छ, हामीले त्यसमा हस्तक्षेप गर्दैनौँ।
ए त्यसको मूल्य निर्धारण गर्ने यति चाहिँ न्यूनतम लागत मूल्य भन्ने खालको चाहिँ
न्यूनतम हामीले मूल्य निर्धारण चाहिँ गरेका छौँ, यतिसम्म चाहिँ हुनुपर्छ भनेर, तर उहाँहरूले उचित मूल्य कहाँ पाउनुहुन्छ, तपाईँहरूले कहाँ पाउनुहुन्छ ती दिनुहोस्।
हजुर।
अब तपाईँहरूलाई उचित कसैले 10-5 रुपियाँ बढी भयो भने धेरै मकै उत्पादन गर्नेलाई चाहिँ तपाईँहरूलाई जहाँ हुन्छ ती दिनुहोस् भनेर हामीले उहाँहरूलाई व्यापारीहरूलाई हामीले भनिसकेका छौँ।
यसरी पकेट जोन नै स्थापना गर्ने, मकै जोन नै स्थापना गर्ने किसानहरूलाई थप प्रेरणा दिनको लागि, थप हौसला दिनको लागि चाहिँ पालिकाले किसानहरूलाई के के सहयोग गर्छ? जस्तै हामीले अघि
साझेदारी हामीले यो हाम्रो अध्यक्षज्यू हुँदैको कुरा हो, हाम्रा आदरणीय अध्यक्षज्यू हुँदैखेरि हामीले साझेदारी मोटरहरू किसानहरूलाई खेतको लागि मोटरहरू चाहिँ साझेदारीमा स्प्रे ट्याङ्की मोटर हामीले दिँदै आएका छौँ, धेरै दिइसकेका छौँ। यसपालि मात्रै पनि हामीले 300 मोटर बाँड्यौँ। वर्षै वर्षमा हामीले 300-400 मोटर बाँड्छौँ, स्प्रे ट्याङ्की बाँड्छौँ। कति चाहिन्छ किसानका माग अनुसार निवेदन आवेदन गर्छौँ अनि इबिटमा लाएर इबिट मार्फत चाहिँ हामीले मोटर खरिद गरेर अनि उहाँहरूलाई मोटर पनि हामीले बाँडिसकेका छौँ। अनि तपाईँको कति बिघा हुँदा त्यो माथिबाटै आउँछ, त्यो चाहिँ त्यो एउटा अर्को सेलो टुवेल भन्ने हो, त्यो पनि बाँडेका छौँ। कति बिघा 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 4 बिघा कति खेती हुनेलाई हो, त्यस्तो पनि गरेका छौँ।
मापदण्ड निर्धारण गरेर बाँड्नु भएको छ।
हजुर,
अब तपाईँले अघि उठाउनु भएको थोरै सडक सञ्जालको कुराकानी गरौँ। त्यसै पनि भौगोलिक रूपले सुगम भएकोले तराईमा
सुगम चाहिँ होइन, यो चाहिँ दुर्गमै हो। झापा गाउँपालिका एकदम पिछाडिएको बोर्डरसँग जोडिएको गाउँपालिका हो। यो 15वटा गाउँपालिकामा यो पनि एकदम तल्लो गाउँपालिका हो, बोर्डरसँग जोडिएको छ। भौतिक सुधार हाम्रा 75% पिचहरू भइसकेका छन्। वर्ष वर्षमा हामीले गौरवका योजना एउटा वार्डमा एउटा गर्दै गर्दै अनि केन्द्र प्रदेशको बजेट आउँछ, त्यो पनि हामीले भौतिक पिचमै गरेका छौँ। हामीले 75% 80% चाहिँ पिच गरिसकेका छौँ। सबैभन्दा बढी पिच हाम्रो झापा गाउँपालिका 15वटा गाउँपालिकामा नाप्ने हो भने हाम्रै बढी भइसकेको छ। हाम्रो प्रत्येक वर्ष 7वटा वार्डमा गौरवका योजनामा 7वटा वार्डमा पिचको बजेट हामीले छुट्याउँछौँ र त्यसरी गर्दै आएका छौँ। भौतिक सुधार अब हाम्रा सामुदायिक भवनहरू धेरै बनेका छन्। अब कारितास र हाम्रो पालिका यो साझेदारीमा पनि हामीले विपदको बेला तिनीहरूलाई अवतरण गर्ने भवन पनि अहिले 2 र 7 मा बनाउँदैछौँ। हो, त्यस्ता साझेदारी कामहरू पनि गर्दै आएका छौँ।
अब शैक्षिक अवस्था चाहिँ त्यहाँ भएका विद्यार्थीहरू विद्यालय पुग्नको लागि चाहिँ कस्तो अवस्था छ? सामुदायिक विद्यालयहरूको अवस्था कस्तो छ? विद्यालयको शैक्षिक क्रियाकलाप सुधारमा पालिकाको भूमिका कस्तो छ?
यहाँ अब शैक्षिक सुधारका लागि हामीले विद्यालयलाई चाहिँ तपाईँको यो विद्यालयमा आउन अलिकति कठिन, पहिला पिचहरू थिएनन्, अहिले त वडादेखि पालिकासम्म आउने पिच हुँदा पनि हामीले गरिब किसानका छोराछोरी कतिजना रुँदै बसेको भेट्टाएर हामीले 74 सालदेखि जनप्रतिनिधि भएदेखि नै छात्रालाई मात्रै साइकल थियो, केटा मान्छेलाई मात्रै साइकल थियो, केटी मान्छेलाई पनि 9 क्लास पढ्दा त्यसले 10 र 9 अनि एसी दिँदाखेरिसम्म मलाई साइकल काम लाग्छ भनेर केटाकेटी दुइटैलाई हामीले साइकल पनि दिएका छौँ। अनि त्यसमा हामीले भौतिक सुधारहरू काहीँ टिनहरू हुँदैन, काहीँ के हुँदैन, भवनहरू पनि केन्द्र बजेट प्रदेश बजेटले कता आवश्यकता छ त्यस्ता भौतिक सुधारहरू पनि गरेका छौँ। हाम्रामा 18वटा मद्रासा छन्, 21वटा सामुदायिक विद्यालय छन्। हामीले अहिले पहिला हाम्रो शिक्षामा निकै खच्किलो थियो, यसपालि चाहिँ हामीले अलिकति सुधार गरेका छौँ।
अब जस्तै शिक्षामा शैक्षिक स्थिति सुधार गर्नको लागि चाहिँ एउटा स्थानीय पालिकाले के के गर्न सक्दो रहेछ, तपाईँलाई कस्तो लाग्छ?
अब विद्यार्थीहरूलाई शैक्षिक सुधारमा तपाईँको विद्यार्थीहरूलाई प्रोत्साहन गर्न हामीले अब यसपालि हामीले नयाँ चाहिँ हामीले जुन स्कुलले राम्रो नतिजा ल्याएको छ त्यो स्कुललाई हामीले त्यो हेडमास्टरलाई छुट्टै पुरस्कार अनि हामीले फेरि 50,000 प्रोत्साहन स्कुललाई 50,000 भनेर पनि दियौँ। दुईटा स्कुलले पुरस्कार पाउनुभयो। तपाईँको कति पर्सेन्ट 60-70% कटाउनु भयो एउटा कुवाडी स्कुलले, 76 होला, 76% कटाउनु भयो एउटा मद्रसा भनेको मुस्लिम समुदायको स्कुल, दुईटा स्कुललाई चाहिँ हामीले दियौँ। अनि हो त्यसरी प्रोत्साहन गरेर गर्दैछौँ अहिले।
अब स्वास्थ्यसँग जोडिएको कुरा चाहिँ तपाईँ आफै पनि पहिला स्वास्थ्यको क्षेत्रमा काम गर्नुभएको, स्वास्थ्यको अवस्था चाहिँ पालिकाभित्र कस्तो छ?
स्वास्थ्यको अवस्था अहिले हाम्रो पहिलाको भन्दा सुधार छ। मैले डेलिभरीमा धेरै वर्षमा 12वटा डेलिभरी बर्थिङ सेन्टरमा हुन्थ्यो, अहिले 100-150 डेलिभरी बर्थिङ सेन्टरमा भयो यो वर्षमा, भर्खर मात्रै गन्यौँ। त्यहाँ हामीले ल्याब फ्री, जति पिएनसी प्याक हुन्छ त्यो सबै फ्री, गर्भवती महिलालाई के के गर्नुपर्छ भन्ने सबै फ्री, अनि तपाईँको भिडियो एक्सरे फ्री, यातायात सुविधामा ओहोर दोहोर भाडा बाहिर अब त्यहाँ नहुन सक्ने डेलिभरीलाई बाहिर लाँदाखेरि एम्बुलेन्स भाडा हामी पालिकाले तिर्छौँ। अनि तपाईँको जब बच्चा जन्मिन्छ, बच्चा जन्मिएको सुत्केरीलाई प्रोत्साहन भत्ता भनेर 4000 दिएका छौँ। तपाईँको अरू स्वास्थ्यमा हरेक क्रियाकलापहरू, चेतनामूलक कार्यक्रमहरू, राष्ट्रिय कार्यक्रमहरूलाई प्रोत्साहन गरेर स्वास्थ्यकर्मीलाई ट्रेनिङ दिएर हरेक कार्यक्रम सुधार गरेका छौँ। अब हाम्रो अन्तिम चरणमा 10 सयको अस्पताल उद्घाटन अब यो जेठभरि असार 1-2 गते हामी सर्दैछौँ। अहिले हामी भाडामा आधारभूत अस्पताल चलाइराखेका छौँ।
आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउनको लागि पालिकाले भूमिका खेलिराखेको छ। अब समस्या चाहिँ नागरिकहरूलाई कहाँनिर हुन्छ भने जब जटिल प्रकृतिका रोगहरू लाग्छ त्यस पछाडि उनीहरूले माग्ने सहयोग पनि अलिकति राज्य म प्रति जिम्मेवार भइदियोस् भन्ने हुन्छ, लागत पनि बढी हुन्छ। यस्तो अवस्थामा चाहिँ पालिकाले ती बिरामीहरूसँगको सहकार्य कसरी गर्छ, अस्पतालहरूसँग कसरी सहकार्य गरेर त्यस्ता खालका बिरामीहरूको उपचारमा सहयोग गर्छ?
हामीले अब जटिल खालका धेरै पैसा लागेर थुप्रै बिल लिएर आउनुहुन्छ, आर्थिक सहयोग भनेर आउनुहुन्छ। आर्थिक सहयोगमा पनि हामीले 5000देखि उनीहरूको स्थिति कस्तो छ आर्थिक सहयोग भनेर हामीले बजेट छुट्याएको हुन्छ। त्यस्तो बिरामीहरूलाई हामीले अति निम्न वर्गको बिरामी भनेर सिफारिससहित हामीले 20, 25, 25, 30, 40, 50सम्म हामीले उहाँहरूलाई दिएका छौँ। धेरै बिरामी आउनुहुन्छ। आर्थिक हाम्रो गाउँपालिकामा सबैभन्दा कम बजेट आउँछ, हल्दीबारी र हाम्रो कम बजेट छ। त्यो कम बजेटलाई पनि राम्रोसँग सदुपयोग गर्दा धेरै काम हुँदो रहेछ भन्ने अनुभूति पनि मैले जनाएको छु।
जस्तै अब तपाईँहरूले एकजनाले गरेको कामले हाम्रो 753वटै स्थानीय तहलाई एउटा उदाहरण पनि हुन सक्छ। खासमा अहिले बजेट भएन अनि जनप्रतिनिधिसँग चाहिँ स्थानीयको आक्रोश भएका समाचारहरू, सूचनाहरू, गतिविधिहरू हामीले पटक पटक सुन्ने गर्छौँ, सामाजिक सञ्जालबाट हेर्ने गर्छौँ। यस्तो अवस्था आउन नदिनको लागि चाहिँ पालिकाको नेतृत्वकर्ताले, जनप्रतिनिधिले कस्तो भूमिका खेल्नुपर्ने रहेछ?
पालिकाको जनप्रतिनिधिहरूले भएको कुरालाई यथार्थ सत्य तथ्य बोलेर जनतालाई मुस्कान सहितको सेवा कर्मचारीहरूलाई भनेर आफू जनप्रतिनिधिले पनि आक्रोश नभइकन हाम्रो यस्तो अवस्था छ, यस्तो छ, हामीले यतिसम्म काम गर्दै गरेका छौँ, तर त्यस्तो आक्रोशित हाम्रो झापा गाउँपालिकामा जनताहरूले आवाज उठाएको थाहा पनि छैन। जति भएको छ राम्रोको लागि भएको छ, राम्रो गरेको छ भन्ने कुरा चाहिँ मैले सुनेको छु। त्यस्तो आक्रोशित भावनाले हामीलाई पोखेको छैन। जति छ दामासाही दरले हामीले सबैतिर बाँडेर चुडेर गरेको छ। हामीले 84 वर्षको वृद्ध बुवा आमालाई भनेर वर्षको 6000 रुपियाँ पनि हामीले दिन्छौँ। ज्येष्ठ नागरिक बुबा आमालाई सम्मान स्वरूप 6000 भनेर दिन्छौँ।
यो वार्षिक रूपमा हो।
हामीले वार्षिक रूपमा 6000 दिन्छौँ। त्यो हामीले बुढाबुढीलाई सम्मान गर्छौँ। तपाईँको त्यस्तो आक्रोशित भएर धेरै पीडाहरू त अब म त अहिले अध्यक्षज्यू बाहिर हुँदा पनि एक्लै भए पनि उहाँले पनि मलाई साथ दिनुहुन्छ, जहिले आउनुहुन्छ। त्यस्तो नराम्रो बिहेवले गरेको छैन, राम्ररी सौहार्दपूर्ण तरिकाले नै गाउँपालिका चलिराखेको अनुभूति चाहिँ म त हजुरलाई जनाउँछु।
गाउँपालिकाको आर्थिक अवस्था मजबुत बनाउन जस्तै तपाईँले अहिले भन्नुभयो अब चाहिँ आफ्नो अस्पताल पनि आफ्नै भवनमा सर्दैछ, अरू सामुदायिक भवनहरू पनि निर्माणको क्रममा छन्, केही बन्दैछन्, विभिन्न साझेदारहरूसँग मिलेर काम गरिराख्नु भएको छ। यसरी आर्थिक स्रोत जुटाउनको लागि चाहिँ पालिकाले कस्तो खालको नेतृत्वदायी भूमिका खेल्नु पर्ने रहेछ?
अब यहाँ चाहिँ बजेट जुटाउन अब करहरूको कुरो गर्दाखेरि कर बढी भयो हामी तिर्न सक्दैनौँ भन्छन्। हाम्रो बजेट त्यस्तो धेरै कर पनि उठ्दैन, हामीले त जति हुन्छ त्यतिलाई नै गरेका छौँ। अब आर्थिक अब भर्खर हामीले रानीवनहरूमा के के सुधार गरेर त्यहाँबाट अलिअलि गर्ने भनेको छ। यहाँ चाहिँ एकदमै धेरै गरिब भएको कारणले त्यस्तो धेरै आर्थिक अवस्था जुटाउने चाहिँ छैन। अब यही मकै जन मकै सोकैबाट खेतीबाट मान्छेले आय आर्जन गरेको छ, त्यस्तो पैसा जुटाइहाल्नु पर्ने भन्ने कुरा चाहिँ गाउँपालिकाको त्यस्तो चाहिँ छैन। अब यहाँ धेरै गरिब छ, त्यही हामीले करको दायरामा ल्याउनुपर्छ, कर अलिक बढाउनुपर्छ भन्दा कर चाहिँ अब हामी तिर्न सक्दैनौँ बढी भनेर यहाँ कर पनि हामीले त्यति बढी पारेका छैनौँ। सबैभन्दा झापा गाउँपालिकामा थोरै कर हाम्रै छ, त्यसरी नै चलिरहेको छ। कर एकदमै कमै उठ्छ, धेरै उठाउन एकदमै गाह्रो छ। सबैभन्दा बढी थोरै कर चाहिँ हाम्रो झापा गाउँपालिकामा नै छ।
अब भारतीय सीमासँग जोडिएको पालिका पनि भयो, यसले चाहिँ अवसर र चुनौती दुवैलाई सिर्जना गर्ने गरेको छ। तर झापा गाउँपालिका भारतीय सीमासँग जोडिँदाखेरि झापा गाउँपालिकाले कस्तो फाइदा लिन सकेको छ अनि चुनौतीहरू चाहिँ के के छन्?
फाइदा त अब यहाँभन्दा अब त्यो इन्डिया बजारमा अलिक सरल पर्छ भन्छन्, अब यहाँबाट जान्छन्, के के लिएर आउँछन्, अब त्यो पक्रिदिन्छ पुलिसहरूले, त्यही भन्नुपर्छ नगरिदिनु, गरिब मान्छे हो ल्याएको छ, बिहे पूजामा ल्याएको, यस्तो नगरिदिनु भन्नुहुन्छ। अब को के के अवैध सामानहरू, अब यो अफिम सुगरहरू यस्ता के के हुन्, अब नाम पनि मलाई धेरै आउँदैन यी दुई नम्बरी धन्दाको, त्यस्तोहरूलाई चाहिँ हामी प्रोत्साहन दिँदैनौँ, त्यस्ताहरूलाई हामी जेलै चलान गर्नु भन्छौँ। अब सिम्पल कुराहरूलाई त्यस्तो धेरै हामीहरूलाई दुःख दिएको पनि छैन। अब यो तस्करी फस्करीहरू गर्ने, दुई नम्बरी धन्दा गर्नेलाई हामी त्यो पुलिसहरूलाई टर्चर दिँदैनौँ, उहाँहरूको पनि जागिर हो, उहाँहरूलाई पनि माथिल्लो निकायले गाह्रो पार्छ अनि उहाँहरूले हामीलेसँग सहकार्य गरेरै भनेरै हामीले त्यस्तो गरेका छैनौँ। ठिकै छ, चुनौती त्यति अलिअलि आउँछ, अब त्यो चुनौतीलाई चुनौती मान्नु पनि हुँदैन हामीहरूले। अब त्यस्तो काम गर्ने मान्छे अब सबै राम्रा हुन्छन् भन्ने छैन, त्यस्ता काम गर्नेलाई त पक्रेर माथि पठाएका पनि छन्। अब सिम्पल घरका पूजाआजाका सामान यसो अलिअलि ल्याउनेलाई छोडिदिनु सर भन्छौँ, त्यस्तो हाम्रो नराम्रो छैन, ठिकै छ, मिलेरै गरेका छौँ।
अब अन्त्यमा चाहिँ सरकारले बजेट निर्माणको तयारी थालेको छ, निर्माणको क्रममा छ, नीति तथा कार्यक्रम पारित भइसक्यो। यस्तो अवस्थामा तपाईँहरूले पालिका स्तरबाट सङ्घीय सरकारको बजेट कस्तो आओस् भन्ने चाहना राख्नु भएको छ?
सङ्घीय सरकारको बजेट त मलाई अब यो कृषिमा चाहिँ अलिकति राम्रो आओस् भन्ने मेरो चाहना हो। कृषि प्रधान देश हो हाम्रो नेपाल, त्यो कृषिमा यो मलको समस्या चाहिँ हल होस् भन्ने मेरो कामना हो। मल पर्याप्त यहीँका हामीले यो इन्डियाबाट ल्याऊ भन्नु नपरोस्। मलको अब समस्या गाउँपालिकाले नै किनेर राख भन्छन्, त्यो धान्न हामी सक्दैनौँ, त्यो गर्न पनि सक्दैनौँ, नसक्ने कुरालाई हामीले सक्छौँ भन्नु पनि हुँदैन। मलको आओस्, 20% घटेर आयो बजेट भनेर भन्न सुन्नमा आएको छ, त्यो बजेट चाहिँ परिपूर्ति तरिकाले आओस्। माथिल्लो निकायले अलिकति राम्रो गरेको जस्तो मलाई लागेको छैन।
जस्तै एउटा कृषिको प्राथमिकताको कुरा गर्नुभयो, शैक्षिक अवस्थाको कस्तो हुनुपर्ला, पालिकाले चाहिँ तपाईँलाई सुझाव माग्दाखेरि कस्तो खालको बजेटको अपेक्षा गर्नुहुन्छ तपाईँ?
यो समावेशी होस् बजेट, मलाई जहाँसम्म लाग्छ सबै कुरालाई समेटेर राम्ररी गरोस्। शिक्षा स्वास्थ्यलाई त अग्र स्थानमै राख्नुपर्छ अनि कृषिलाई अग्र स्थानमा, यो तिनवटा कुरालाई चाहिँ अग्र स्थानमा राखेर माथि बजेट बनाओस्। हामीले यहाँ अहिले बजेट बनाउन सुरु गरेका छैनौँ, अब भोलि 15 गते बजेट भाषण सुनेर अनि हामी सुरु गर्ने भनेर बसिरहेका छौँ।
अब अहिले चाहिँ गणतन्त्र दिवस मनाइँदैछ 15 गते। गणतन्त्र दिवस मनाउँदै गर्दाखेरि चाहिँ गणतन्त्रको विरुद्धमा आवाज पनि उठ्न थालेको छ, व्यवस्था परिवर्तनका आवाजहरू पनि उठ्न थालेका छन्।
अब यो कपी कल्पित कुरा हजुर,
यसलाई चाहिँ स्थानीय पालिका अनि गाउँघरमा चाहिँ कसरी आवाज उठ्छन्, यसमा लोकतान्त्रिक व्यवस्थाको विषयमा किन प्रश्न उठ्ने अवस्था आयो होला?
यसमा चाहिँ अब अलिकति जनताहरूलाई पनि आमूल परिवर्तन भएको छैन भनेर भन्नुहुन्छ राजतन्त्रवादीहरू, तर मलाई जहाँसम्म लाग्छ यो सङ्घीय सरकार यो 74 सालदेखि यता गाउँ गाउँमा आमूल परिवर्तन भएको छ। मलाई राजतन्त्रले भनेको कुरो अहिले जनताहरूको दिमागमा एउटा नेगेटिभ थिङ्किङ भएको छ। राम्रो काम गर्नेलाई पनि निरुत्साहित भएका छौँ हामी। किनभने अब हामीले भ्रष्टाचार रहित सुशासन गरेर गाउँपालिका चलाउने हाम्रो उद्देश्य हो। जति राम्रो काम गर्दा पनि अब मानिसहरूको दिमागमा चाहिँ नेगेटिभ थिङ्किङ अहिले भरिएको छ। जति गरे पनि अब राम्रो छैन, हामीलाई राजा चाहिन्छ भन्ने अलिअलि आवाज आउँछ। तर हामी चाहिँ लोकतन्त्र गणतन्त्र नै हुनुपर्छ। यो देशमा धेरै शहीदहरूले बगाएको खुनहरूलाई हामीले खुनको सपनाहरू पुरा गर्नुपर्छ भन्ने मात्रै अब यो 65 सालदेखि नै भएको आएको होला गणतन्त्र जस्तो मलाई लाग्यो। अब बिर्से पनि के हो नि, 65 सालदेखि नै जस्तो लागिरहेछ। अब यस
62-63को जनआन्दोलन पछाडिको उपलब्धि हो यो।
उपलब्धि हो। यसलाई चाहिँ हामी गणतन्त्र लोकतन्त्र नै मान्ने मान्छे हौँ, त्यसैलाई यथावत दिन्छौँ। म चाहिँ एकजना भए पनि यो शहीदहरूले ल्याएको सपनालाई पुरा गर्ने आमूल परिवर्तन भएको छ। तर केही नेताहरू केही माथिका कुराहरू सुन्दाखेरि अहिले विरक्त पनि लाग्छ। तर यथार्थमा सत्य तथ्य अब यो फेसबुकहरू यी नभएका के के बनाएर हालेका यथार्थ सत्य कुराहरू कति आउँछन् कति आउँदैन, यो सामाजिक सञ्जालले गर्दा पनि यस्तो भएको होला जस्तो मलाई लागेको छ। अब त्यसमा अब धेरै म विज्ञ पनि होइन, खोइ के हो के हो, आफू राम्रो काम गर्ने अरूको खोजी नगर्ने पट्टिमा गएको छु म चाहिँ। के मलाई त्यति
एकदमै तपाईँलाई यसमा लागेको चाहिँ व्यवस्था परिवर्तन भन्दा पनि व्यवस्थालाई अलिकति तुलनात्मक सुधारेर लाने र सामाजिक सञ्जाललाई नियमन गर्ने भन्ने हो।
सुधारेर लानुपर्छ हो, यी नभएका कुराहरू यस्ता कुराहरूलाई चाहिँ नियमन गरेर लानुपर्छ होला जस्तो लाग्छ।
अब तपाईँ चाहिँ यो पालिकाको नेतृत्व तहमा आउँदाखेरि जतिखेर म उम्मेद्वार बन्छु भन्नुभयो, उम्मेद्वार बन्दै गर्दाखेरि जनतासँग गरेका प्रतिबद्धता जितेर आइसकेपछि कति पुरा भए, कति हुन बाँकी छन्?
जितेर आइसकेपछि हामी मृत्यु संस्कारमा 8,000देखि सुरु गरेको थियो 74 सालदेखि। हामी जितेर आएपछि 20,000 बनाइदिन्छौँ भन्दै 20,000 पारिसक्यौँ। हामीले बाटाघाटा बनाउने कुरा पनि लगभग 75%, अब 2 वर्ष छ बाँकी, 2 वर्षमा कम्प्लिट गर्ने इच्छा छ। अब धेरै कुराहरू हामीले तपाईँको दमकलको कुरो दमकल गर्छौँ भनेको छौँ। अब यो साझेदारी किन्नमा एकदम हामीले बजेट छुट्याएका छौँ, हामी पहलमा छौँ, त्यो दमकल पनि हामी ल्याउँछौँ हाम्रो पालिकामा। अरू यस्ता कुराहरू धेरै बोलेका कुरा हामीले पुर्याएका छौँ। अहिले 75% जति गरिसक्यौँ। अब 25% चाहिँ हामीले जनताले बोलेका कुरा, मैले स्वास्थ्यमा धेरै कुरा बोलेको थियो। म घर होम डेलिभरी गर्थेँ र हस्पिटलमै जान्छु, म तपाईँहरूलाई सहयोग गर्छु भन्थेँ। म प्रत्येक हस्पिटलमा डेलिभरी आउँदा मसँग सम्पर्क गरेर जानुहुन्छ। मैले होम डेलिभरी गरेका बर्थिङ सेन्टरमा अहिले लगेर 100-150 भयो 10वटा हुने कुरामा त्यस्ता कुराहरू म तपाईँहरूलाई ल्याब, भिडियो, एक्सरे सबै फ्री गर्छु। तपाईँहरूले राज्यले पाउने सुविधादेखि बाहेक 4-5 हजार पार्छु भनेको थियो मैले, 5, 4,000, 3,000, 2,000 थियो, त्यसलाई 4,000 पारे अघिल्लो बजेटमा, त्यसलाई पनि पुरा गर्छु। मैले गरेका बोलेका प्रतिबद्धताहरू म तपाईँहरूलाई मैले पाउने सेवा सुविधादेखि बाहेक केही पनि म 1 रुपियाँ घुस खाएँ तपाईँहरूको शिर निहुरिने काम गर्दिनँ भनेको छु। र अब कसैले अफवाह फैल्याए खाए गरे भन्दा हुँदैन, तर मैले अहिलेसम्म चारना पैसा लिएको पनि छुइनँ, कोही ठेकेदार म चिन्दिनँ पनि। मैले राम्ररी अनुगमन गरेर काम गरेको छु। एकदम डर तरासले हाम्रो अध्यक्षज्यू चाहिँ अब फोगटिया एउटा 74 सालको माटोको बाटोमा 10,000मा अल्झेर बस्नुभएको छ। उहाँ पनि एकदम राम्रो काम गर्ने मान्छे हो। अहिले उहाँले पनि हामीलाई दिल्ली आउनुहुन्छ, मुद्दा परे पनि हामी सँगै हुनुहुन्छ। उहाँले हामीलाई साथ दिएको छ। उहाँलाई सोधेर उहाँलाई के गर्ने यस्तो गर्ने, उहाँले चुनाव जितेको, म उपाध्यक्ष हुँ, अध्यक्षको भूमिका मैले अहिले निभाए पनि तपाईँले नै निर्वाचित हो भनेर म अहिले उहाँलाई पनि सम्मान गर्छु। म अहिले मेरै पार्टीको अध्यक्ष नभएर अर्कै पार्टीको भए पनि अध्यक्षको सम्मान म जहिले गर्छु। म चुनाव जित्छु, म आफ्नो तरिकाले गर्छु, तर उहाँहरूलाई पनि सोधेर सहकार्य गरेरै मैले काम गर्ने गरेको छु।
हस्, तपाईँको नेतृत्वमा झापा गाउँपालिका थप समृद्ध बनोस्, तपाईँलाई शुभकामना।
धन्यवाद सर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो झापा गाउँपालिकाकी कार्यवाहक अध्यक्ष अन्जुदेवी थपलिया। हवस् त, कार्यक्रम जनप्रतिनिधिको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धन्यवाद। प्राविधिक मित्र विभोर अधिकारीसँगै कार्यक्रम जनप्रतिनिधि टिमलाई बिदा दिनुहोस्। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।
जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।